के भयो ला, केलाई बोलाउला छैब?
पारे म्युजिक टिभी युट्युब च्यानलबाट देउडा सुसेली कार्यक्रम आउला छ। हाम्रा दाइले लै परदेशबाटै देउडा गीत लेखी पठाया हुनाहन्, हेद्दे भए आसो है।
हजुर, आब सुरु हुन लाछ म्युजिक टिभी युट्युब च्यानलको प्रस्तुति तम सबैले मन पराएको कार्यक्रम देउडा सुसेली।
खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा, स्वागत गद्दौँ कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीको बाटो हेबर बसिरहेका तम सबै देउडा पारखी मित्रलाई म कार्यक्रम प्रस्तोता चित्रा नौन्यालका तर्फबाटै भौतै भौत स्वागत छ। मित्रौ, आजलै हम कार्यक्रम देउडा सुसेली भाग 42 ल्याइबर तमरा माझमी आइसकेका छु। यो कार्यक्रम म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुक पेजको बाटो भइबर तमरा माझमी आउने गरन्छ। यही कार्यक्रममी तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन हुने गद्दान। मित्रौ, तमराले यो कार्यक्रममी सहभागी हुने मन लाग्या छ, कार्यक्रम निको लागन्छ भण्या यसै भिडियोका तलतिर आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर कार्यक्रम देउडा सुसेली फेसबुक पेजका मेसेज बक्समी हमलाई आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। कोही मित्र पहिली बार यो कार्यक्रम हेद्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गद्द जनै बिसर्या। यसै हेरिबर भौतै भन्ना भौतै देउडा पारखी मित्रका माझमी पुर्याउनकीलाई सेयर अद्दलै जनै बिसर्या। आजलै हमलाई भौतै मित्रले देउडा गीत लेखी पठाइरहेछन्। तिनमध्ये म पहिलीका मित्रका देउडा गीत वाचन गरिबर कार्यक्रमको सुरुवात अद्दौँ। आज हमलाई पहिली देउडा गीत लेखी पठाउने मित्र छन् मेलौली नगरपालिका 4 तिताबै बैतडी घर भएका मित्र रमेश भण्डारी। उन मित्रले कोरोना बठे बचौँ भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। विश्वमै काल भयो कोरोना आयो पुरै देश, सारा संसार रित्तो पाड्यो केही र यही न शेष। भिडभाडमी कोही लगै घुम्दा कि जन गया, जति कष्ट लाग्या लागै तै कष्ट सैरया। मान्ससित 3 मिटरका दूरीमा कलिया, यो रोग कमजोर छ साइबौ गुण छन् बलिया। सेनिटाइजर अनिवार्य मास्क लगाइहाल्या, सामाजिक दूरीको लै विशेष ख्याल गर्या। जे पायो त्यही खाने कुरा फोहोर जन खाया, पाको खानु पकाइहाल्या काँचो खान धुइहाल्या, पाको खानु पकाइहाल्या काँचो खान धुइहाल्या। भौतै निको कोरोनाबाटै बचौँ भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाउने मित्र रमेश भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुरा नेपाल घर भई अचेल बेङ्गलोरबाटै हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र मानबहादुर विष्ट छन्। उन मित्रले नेपाली मिडिया भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। कतिसम्म बोझो लाग्दो हाम्रा मिडियाको, विश्वमा फैलाउने काम छ समाचार इन्डियाको। तथ्यहीन करतुत राखी धम्की दिन लाछन्, नेपालका पत्रकार त काँ बसिन लाछन्। खण्डीकरण अर्न्या शक्ति तमीमा छैन कि, सत्यता धेगाउन्या शक्ति हामीमा भइन कि। आफूसीमा मिची खाना आफै धम्की दिना, हाम्रा पत्रकार भन्ना चुपचाप लम्किसिना। यसरी भड्काउने काम भारतले अर्याले, के काम छ देशमा तम्रो चुपचाप मर्याले, के काम छ देशमा तम्रो चुपचाप मर्याले। भौतै बहुत धन्यवाद छ मित्रौ, नेपाली मिडियाका बारेमा देउडा गीत लेखी हामीलाई पठाइरहेछौ। यसै हेरिबर अर्का मित्र छन् अमित दयाल, उनले लेखिरहेछन्, नमस्कार दिदी, निकाइ छौ ब? बैतडी जिल्ला मेलौली नगरपालिका खालीगाड घर भइबर अचेल भारतको मुम्बई मिरा रोडबाटै हो भनिरहेछन्। इजुकी भौतै याद आई भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत अब म वाचन गद्दौँ। गोरु लोटी गाड पड्यो तल्ला गाउँ बिजुको, कसै न धेकिन मुख लड्याली इजुको। कसो लेखे भाग्य दैव कसा हाले रेखा, सुखिजा महाकाली नदी मेरी इजु धेका। आइएको रो हाण्या छल्का सेतीका छालले, छुटायो इजुको सात यै बैरी कालले। रोइदिन काटना भया म कसरी बाँचु, हृदय बज्जुर पडी चिउडा उज्जा आँसु। कसैलाई नाइधेकिनै सास चुर्याउने चोर, मुइलाई पनि लैजा इजु तेराइ रहने ठौर, मुइलाई पनि लैजा इजु तेराइ रहने ठौर। सम्झनामा सबै पैल्ली दिदी तमलाई आरबी राजा बाबु सुरज दयाल महेश दयाल, दीपिका दयाल, रोशन दयाल विशेष सम्झना बुवा सुन्दर दयाल रे स्वर्गीय इजु रमा दयाललाई सम्झ्या छु दिदी, अब बिदा हुनु भणिबर स्वर्गीय इजालाई सम्झिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र अमित दयाल दुखितजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्र छन् आरबी राजा बाबु, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे रातामाटा हुतुकुल्या घर भई अचेल बिरानो ठाउँ भारतको मुम्बईबाटै हो भणिबर उनी मित्रले लेखिरहेछन्। आज इजुसित फोनमाई कुरडी भइछ रे यिनै कुरडीलाई गीतमाई लेखिर्यौँ, वाचन गरिदिया दिदी भनिरहेछन्। इजुसित फोनमाई बात भई भन्ने शीर्षक राखेबर आफ्ना रे इजुका देउडा दोहोरी गीत हामीलाई लेखी पठाइरहेछन्। पैल्ली राजा भन्नान्, नै लाग्दी पानीकी तिस नै लाग्दी भोक, चरणमा मुन्डो राखी दिया इजु ढोक। तैपछा इजु भणन्छिन्, बाँचिरहे मेरा छौना सुक्यार होइरहे, कोरोना आइरैछ लाटा घरभित्रै बैरहे। तैपछा राजा भन्नान्, चिन्ता जन गरे इजु ख्याल राखे तेरो, छिट्टै फर्की आउलो इजु सास रया मेरो। तैपछा इजु भणन्छिन्, तुइ दुखी छै मुइ दुखी छु करमै दुखी छ, बुढेसकाल चार दिन ढोकाटो मुखी छ। तैपछा राजा भन्नान्, सकिग्या खल्टीका पैसा भाग्य रैछ खोटो, रातभरि सुइनामा आउँछ तम्रा हातको रोटो। तैपछा छाड्डी बार इजु भणन्छिन्, पैसावाला घर आइग्या पैसा रैछ ठुलो, आफ्ना पराया भया जैकी गर्थ्यो भलो, आफ्ना पराया भया जैकी गर्थ्यो भलो। सम्झनामा सबै पैली तमलाई दिदी राजा भणिबर चिन्या नचिन्या मेरा आफन्तजन इष्टमित्र राइटर दयाल नरेश मायालु गोपाल दुखी, विशेष सम्झना मेरी इजु मेरी आन्टी अनिता अङ्कल रगिराज भाइ अनुराग छोरा आर्यन लाई बहुतै बहुत सम्झना छ दिदी, अब म बिदा हुनु भणिबर आज इजुसित बात भया कुरडी हामीलाई देउडा दोहोरी गीत बनाइबर पठाउने अर्का मित्र आरबी राजा बाबुजीलाई लै बहुत बहुत धन्यवाद छ। भारत लकडाउनका कारण समस्यामी फस्याको चेलो रे घर बस्याकी इजासित फोनमी बातचित भयाका गीत लेखी पठाया छु भणिबर वीरेन्द्र भट्टराई परशुराम धाम परिगाउँ डडेलधुरा घर भएका मित्र अच्याल क्वारेन्टाइनबाटै भुवनेश्वरी उच्च मावि परिगाउँ भणिबर लेखिरहेछन्। तैपछा चेलो रे इजाका देउडा दोहोरी गीत हामीलाई लेखी पठाइरहेछन्। पहिले चेलो भणन्छ, परानी लैजान लाग्यो यो कोरोना रोग, पुइला इजा चरणमा दिया मैले ढोग। तैपछा इजा भणन्छिन्, परेसान भइग्या मुइ त फोन लाउना लाउना, जिरयै अजम्बर भइरै पलुइ रयै छाउना। तैपछा चेलो भणन्छ, ल्यान्टरमा घाम लाग्याको बिस्कुन फिजु फिजु, परानीमा सन्चो छ कि निकी छौ कि इजु। तैपछा इजा भणन्छिन्, आजभोल सन्चै छ मुखी पुराना दिन है त, कैठौर छै बसिरहेको लाटो निको छै त। तैपछा छाड्डी बार चेलो भणन्छ, आफ्नो भन्नु मेरा नजिक कोही आथिन और, बाँचेकै छु रुमैमी छु गुणगाउँ भन्ने ठौर, बाँचेकै छु रुमैमी छु गुणगाउँ भन्ने ठौर। बहुत बहुत धन्यवाद छ मित्र, क्वारेन्टाइनमै बसबरलै हाम्रा यो कार्यक्रमलाई बहुतै माया अरी देउडा गीत आज हामीलाई लेखी पठाइरहेछौ। यो देउडा गीत लेखी पठाउने मित्र वीरेन्द्र भट्टराईजीलाई आजले बहुत बहुत धन्यवाद दिन चाहनु। यसैबाट अर्का मित्रको पालो परिरहेछ, उनले लेखिरहेछन्, नमस्कार दिदी लगायत सबै देउडा सुसेली परिवारमा म सुरेन्द्र चन्द ठकुरी, बैतडीको तल्लो सोराड कफाडी भाडीगढा, आजभोलको बसाई भारतको मुम्बईबाटै हो। दिदी कार्यक्रम भौतै सुन्नु न्यारै लागन्छ दिदी। आज लगै साथीभाइ घर परिवारको सम्झना अनि कोरोनाका कारण लकडाउनमा म रे मेरो कोसेलो खोल्लौ दिदी भनिरहेछन्। तैपछा उनी मित्रले लेखिया देउडा गीत इसा छन्। पानी खान्या लोटा फुट्यो पानी खान कुस्याले, म परदेश सबै घर के गर्न सोच्याले। बन्द छन् गाउँ सहर बन्द छन् भन्सार, यही कोरोना भाइरसले रुवायो संसार। कोही दुखी बिमारी पड्या कोही दुखी खोकले, कतिको परान खायो यही बैरी रोगले। कोही भारत अलपत्रमा कोही छन् खाडीतिर, बाँचिन्छ कि मरिन्या हो मनमा लाग्दी पिर। सम्झना सबैको आउँछ मुटु आउँछ पोली, मर्या त यत्तिकै भयो बाँच्या भेट होली, मर्या त यत्तिकै भयो बाँच्या भेट होली।
तैपछा छाड्डीबार लेख्दाहन्, धन्यवाद दिदी, सम्झना सर्वप्रथम हजुर लगायत देउडा सुसेली परिवारलाई अनि मेरा आमा बुवा बहिनी जसो चन्द, दिदी गीता चन्द, दाई वीरेन्द्र चन्द, छोरा प्रेस चन्द, भाइ पङ्कज चन्द, अङ्कल अर्जुन चन्द लगायत गाउँका सबैलाई अनि सुरेन्द्र चन्द धौल्या भनी चिन्या नचिन्या सबैलाई मिठो सम्झना छ भनिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र सुरेन्द्र चन्दजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्रले लेखिरहेछन्, दिदी नमस्कार, मेरो नाम वीरेन्द्र चन्द हो, मेरो घर मेलौली नगरपालिका 4 तिताबै ककरी बैतडी हो, अचेल मुम्बई महाराष्ट्र भारतबाटै हुँ भनिरहेछन्। दिदी मैले कार्यक्रममा पहिलोचोटि गीत पठाया छु रे, मेरा गीत वाचन गरिदिया भणिबर कोरोना शीर्षक राखिबर उन मित्रले आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। यही साल दुर्दशा लागि सबका टुट्या कर्ण, चाइना बठे घुमी आयो कोरोना नाउँ भन्न। कोही परदेश कोही कोही बाटा फस्या साथी गाउँले, दुनियाँमा महामारी कोरोनाका नाउँले। कोही धोदिन काट्ट पस्या लकडाउनमा बसी, कोही घर न घाटका भया आधा बाटा फसी। कोरोनाले हैरान गर्यो ठुला ठुला देश, धरतीमा भगवान हुन् कि कोरोनाका भेष। कलिले किचाल चाल्यो दुनियाँ डरायो, सबजना हैरान भया भोक प्यास हरायो, सबजना हैरान भया भोक प्यास हरायो। छाड्डीबार लेख्दाहन्, सम्झनामा मेरो घर परिवार लगायत मलाई वीरेन्द्र चन्द भणिबर चिन्या नचिन्या सबैलाई बहुतै बहुत धन्यवाद छ भणिबर लेख्दै मित्र वीरेन्द्र चन्दजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज केटा र केटीका देउडा दोहोरी गीत लेखी पठाउने अर्का मित्र छन् लजालु रमेश बोहरा। उन मित्रका देउडा गीत इसा छन्। पहिली केटो भणन्छ, लेखु त कसरी लेखु साइका नामका पिर्ता, बाउलो जोबन मुस्के हाँसो दिन्या होइ कि फिर्ता। तैपछा केटी भणन्छे, आइजा बाज लैजा घर जनजा रुखमी, लैजा तेरो बाउलो जोबन बसुला सुखमी। तैपछा केटो भणन्छ, सिमल गैरा आम्खी भाडी खोली फुल्ला रुइना, न दिउँसो बाडुली दिनी न रातिमा सुइना। तैपछा केटी भणन्छे, आउलो म पुतली भेष लजालुका कोठा, भात खाने काँसको थाल पानी पिन्या लोटा। तैपछा छाड्डीबार केटो भणन्छ, धान बोयाको खेत रोप्याको तेरा सुम्ती जिउलो, आइजायै पुतली भेष दिल खोलेर सिउलो, आइजायै पुतली भेष दिल खोलेर सिउलो। दिदी निकै छौ ब, म परदेशी मान्छे लजालु रमेश बोहरा, डोटी बोक्तान फुर्सिल गाउँपालिका वडा नम्बर 7 सिमल गैरा घर भई अचेल गोवाबाटै यो कार्यक्रम म हेर्दौँ, खुबै निको लागन्छ। सम्झना हजुरलाई अनि मेरा घर परिवारलाई पनि भौतै बहुत छ। भाइ जितेन्द्र, राजेन्द्र, वीरेन्द्र, बहिनी पूजा धामी, सोल्टिना राधा विष्ट, पुरन धामी, मायालु कमल धामी, हर्क बोहरा, अन्जान बम विष्ट, गरिम रावल, जनक महत, अविनाश मल्ल अमो, गोपाल भट्ट, नरेश साफरी, हिमाल मल्ल हिमु लगायत मलाई लजालु रमेश बोहरा भनी चिन्या सबै साथीलाई छोटो जिन्दगीको लामो सम्झना छ, अहिले छुट्टिनौ भणिबर खुबै निका देउडा गीत लेखी पठाउने अर्का मित्र लजालु रमेश बोहराजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्र छन् नवराज साउद, उनले लेखिरहेछन्, मेरो घर पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 गजडा डोटी, अचेल भारतको गुजरातबाटै हो। दिदी आज रोपाइँको न्युतो हो, बाँकी गीतबाट है भनिरहेछन्। उन मित्रले आज रोपाइँको सम्झनामी देउडा गीत लेखी पठाइरहेछन्। सम्झना आयाको आयै राखेकै छु चेत, रोपाइँकी आइगए मैना मेरा ठुला खेत। ठुला खेत रोपाइँ होली पुरी पकाइ खाउला, कानमी कोदालो राखी सँग सँगै जाउँला। झाल्या माल्या बल्ल जोती ढोल पनि बजाउँला, खुबै लेतो बनाइकन रोपी खेत सजाउँला। कानुनी जुराखिकन खेतैमी जानु छ, खानापिना सबै बोकी खेतैमी खानु छ, खानापिना सबै बोकी खेतैमी खानु छ। सम्झना विशेष गरी मेरा घर परिवारलाई अनि शेर सङ्गमलाई, दिदीलाई पनि नवराज साउद भनेर चिन्ने नचिन्ने सबै साथीलाई भौतै बहुत सम्झना छ दिदी, धन्यवाद भनिरहेछन्।
आज अषाढ महिनाकी रोपाइँकी सम्झना गरिबर देउडा गीत लेखी पठाउने अर्का मित्र नवराज साउदजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्र छन् राज विक, उनले लेखिरहेछन्, मेरो घर बैतडी जिल्लाको मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै हो। अचेल बिरानो मुलुक भारतको राजस्थानबाटै हो। देउडा सुसेली कार्यक्रम सुन्न भौतै निको लागन्छ। आजलै रचना पठाया छु रे वाचन गरिदिया दिदी भणिबर हामीलाई लेखी पठाइरहेछन्। तैपछा झल्को जन्म्याको ठाउँको भन्ने शीर्षक राखिबर उन मित्रले देउडा गीत लेखी पठाइरहेछन्। जननी जनम्या भूमि सम्राई मान्न तोखी, झल्को झिक्कै गाउँकी आउन्या भाग लाग्दैन मुखी। रङ्गिली तिताबै ताल उनो केरो केरो, जति टाढा उति गाडा माया लाग्दो तेरो। दाउखोला घेरका सैना मुइ भुल्याको छैन, पल पल याद आउँछ जब मन हुन्या बेचैन। भारीमा उकालो ठुलो दुःखमा रात ठुली, ब्युटिफुल तिताबै मेरी मुइ सक्दैन भुली। खेतीधारा ठन्ने पानी अन्जुली खाइजाउँला, जन भए बिरान मुखी रिड घुमी आइझाउँला, जन भए बिरानी मुखी रिड घुमी आइजाउँला। ऐल बिदा हुनौ दिदी, अर्का भागमी आउँला, सम्झ्या छु तमलाई रे सबै देउडा सुसेली परिवार लगायत राजविक भनी चिन्या नचिन्या सबै देउडा सुसेली सुणबर बसेका मित्रलाई विशेष सम्झना छ। जन्म दिने आमा बुवालाई रे त्यही ठाउँका रे तिताबैका सबै मेरा गाउँले दाजुभाइलाई सम्झ्या छु भणिबर तिताबैको जन्म ठाउँको झल्को भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाउने अर्का मित्र राजविकजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्रको देउडा गीतको पालो परिरहेछ। मुगु जिल्ला खत्याड गाउँपालिका 2 सेरी घर भई अचेल बिरानो मुलुक मलेसियाबाटै देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दुर्गानाथ योगी। उनले आफ्ना देउडा गीत यसरी सुरु गरिरहेछन्। सात समुद्र पारी छु म भइगयो 2 वर्ष, दोस्रो पटक गीत लेखन्छु मनमा लाछ हर्ष। पिलिनमा चढेर आइयो कति पैसा तिरी, मेरो नेपाल साह्रै प्यारो फर्किन्छु म फेरि। हरियाली डाँडा पाखा हरियो छ वन, मेरो गाउँ र प्यारो नेपाल सम्झी रुन्छ मन। लेबरी गद्दा छौँ हामी गरिबी हुनाले, नेपालको धेरै याद आउँछ हो कि त रुनाले। गइगयो जेठको महिना आएको छ असार, नेपालमा कोरोना बढी भएका छन् लसार, नेपालमा कोरोना बढी भएका छन् लसार। छाड्डीबार उन मित्र लेख्दाहन्, मलाई दुर्गानाथ योगी भनेर चिन्ने सबैलाई, मेरा प्यारा इष्ट मित्रलाई रे सबै साथीलाई देउडा सुसेलीबाटै धन्यवाद। आज यति, अर्का भागमी आउलो भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने अर्का मित्र दुर्गानाथ योगीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्रले लेखिरहेछन्, कार्तिक ममफली फल्ला सेरी रातो माटी, अझ पन आइगे दिदी युट्युब छालबाटी भनिरहेछन्। तैपछा उन लेख्दाहन्, जदो नमस्कार दिदी, निकाइ छौ निकाइ होल्ला भन्ने आशा छ दिदी। म डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागडा सेरी घर भई अचेल बिरानो मुलुक भारत मुम्बई मिरा रोडबाटै तमरो भाइ हरिश नेपाली भनिरहेछन्। उनी मित्रले शीर्षक सुइनामा रुनी छै भन्ने राखिरहेछन्। तैपाछा उनरा देउडा गीत म वाचन गर्दौ। जिन्दगी रोइ खानु भयो यही पिर्ती नसाले, कै घडी छुटाउँछ सात अब त सोसाले। मन हुन्याका कोही भयान धन हुन्याका सबै, बाचा थिए कसम थिया नछुटिन्या कबै। राति आउँछै सपनीमा धुरधुर रुनी छै, कि चोला फेरि गई सुवा कि उसै जुनी छै। मेरो नाउँ बदनाम गरी आफ्नो नाउँ बनाई, म बस्ने कलेजी भित्र कैकीलाई ठाउँ बनाई। निर्गुनी निझर्की भइगई म बर्बाद पाडी, एकलो भयाका मन रुन्छ कठै लाडी, एकलो भयाका मन रुन्छ कठै लाडी। तैपछा छाड्डी बाह्र उन मित्रले लेखिरहेछन्, जन्मदिने आमालाई ढोक छ सम्झना हजुर लगायत मेरी प्यारी पारु, छोरा तेज नेपाली, सुशील नेपाली, गणेश नेपाली, भाइ अमर नेपाली, बहिनी हरिना कुमारी नेपाली, भाइ नवराज बिसी, बम साउद, महेश साउद, काका चक्र सुनार लगायत सबै गाउँवासीलाई भौतै बहुत सम्झना छ। बाँकी भेट अर्का भागमी गरुडा दिदी भणबर शीर्षक सुइनामा रुनी छै भन्ने राखिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र हरिश नेपालीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने कार्यक्रमलाई भौतै माया दिए अर्का मित्र छन् विष्णु ओझा। उनले लेखिरहेछन्, नमस्कार देउडा सुसेली परिवार लगायत सबै देउडा पारखी मित्रमा, मेरो जन्मघर डोटी आदर्श गाउँपालिका 4 थापा गाउँ, बसाई कैलाली गोदावरी नगरपालिका वडा नम्बर 6 लालपुर, अचेल भारत आन्ध्र प्रदेश राजमण्डीबाटै हो। आज मैले सुपका देउडाका राजा भुवन प्रसाद दाहालका बारेमा गीत लेखी पठाएको छु। कोही शब्दमी त्रुटि भया क्षमा चाहनौ भनिरहेछन्। बाँकी गीतबाटै भणबर आफ्ना देउडा गीत सुरु गरिरहेछन्। अजम्बरी बनी बनाऊ तामा किर्का डाँडा, और भाँडा खिया लागौ नलागो सुन भाँडा। हातमा बाँसुली साइकी रहडी सुनन्ना, पुगिग्यौ रहडी कोल हाइ भनी बुझन्ना। पत्थर खानी दुधे ढुङ्गा इज्जतले बस्यै, हौसियालाई हँसाइदियै खुट्टा आफ्नै धस्यै। सल्ला भाडी सल्ली कुसुम सालभाडी सालपात, दुःखको सर्वनाश होइजाऊ शान्ति रहोस् गात, दुःखको सर्वनाश होइजाऊ शान्ति रहोस् गात। तैपछा छाड्डीबार लेख्दाहन्, सम्झनामा डोटी प्रभात उच्च माविमा 2056 सालदेखि 2060 सालसम्मका सबै साथीलाई भौतै बहुत सम्झना छ। आजलाई यति, अब दोस्रा भागमी भेट गरौँला भणिबर लेखी पठाइरहेछन्। उन मित्र हुन् विष्णु ओझा, उनलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन्, उनले पहिले लेखिरहेछन्, दिदी नमस्कार, यो देउडा सुसेली परिवार मलाई भौतै निको लागन्छ। देउडा प्रेमी टेकेन्द्र थापा, डोटी सायल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापाटोल बरगाउँ घर भई अचेल भारत बेङ्गलोर पुरानो एयरपोर्टबाटै हो भनिरहेछन्। डिटभिटै नहुने ठौर केलाई माया मारी भन्ने शीर्षक राखिबर देउडा गीत हामीलाई लेखी पठाइरहेछन्। डिटभिटै नहुने ठौर केलाई माया मारी, भैँसेली रोलोमा चद्दा गाई गोरु छन् पारी, उसी छ कि बोली चाली कसी छ अनार, जाले रुमाल रुझायाको गङ्गीका किनार। सम्झना झलझली आउँछ गाई गोरु चराको, रोज्यो फुल अर्कैले लैग्यो मैले मन पराको। कर्ममा लेखेको हो कि रुई रुईको खानु, अब कहिल्यै भेट होला कि सँग सँगै झानु। सालन साजकी भाडी खोली राम्रो सिउती, ज्यान दिया जोबन दिया सुवा तेरा न्युती, ज्यान दिया जोबन दिया सुवा तेरा न्युती। छाड्डीबार सम्झना छ सञ्चालिका दिदीलाई रे देउडा सुसेली परिवार सबैलाई, तैपछा मेरा घर परिवार सबैलाई सम्झ्या छु भन्दै साथी हिक्मत कुँवर, पदम थापा, अभागी साला सुजन पुजारा, भाइ दीपक थापा, देउडा पारखी मित्रलाई सम्झँदै आज म बिदा हुनौ दिदी नमस्कार भणबर खुबैनीको देउडा गीत लेखी पठाउने अर्का मित्र टेकेन्द्र थापाजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन् कृष्ण विष्ट, उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ चित्रा दिदीलाई, बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरागाउँ, अचेलको बसाई बेङ्गलोर सिटीबाटै हो भनिरहेछन्। उनरा देउडा गीत इसा छन्। पाछनैको हरियो रुख पात झरे पतझर, कहाँ पोखियो माया जाल कै धरती खोजर। बर्खा कुहिरो मेघ लागेको हिउन हिउँकी जाडी, चामा फुल काँतिर फुली मेरी ठौर छाडी। हिउँ पड्डो पुसका मैना भौतै हुनी जाडी, नछुट्टी बसुला सोच्या छुट्या कठै लाडी। भेटिजा मूलका पानी मन होइजा शीतल, नवैला हजारी फुल जन ढल्या पिपल। फुल मात्रै फुलन लाग्यो सुन्तली बोटको, कहाँ होला औषधि पाइन्या कलेजी चोटको, कहाँ होला औषधि पाइन्या कलेजी चोटको। सर्वप्रथम देउडा सुसेली परिवारलाई रे चित्रा दिदीलाई भौतै बहुत सम्झ्या छु। विशेष सम्झ्या छु गायक हरिश विष्ट, नरेश चिराल जी, शङ्कर तिरुवा, जनकराज अवस्थी, डिकरदेव भट्ट, जनक रोकाया, महेश विष्ट, लालबहादुर कुँवर, हिक्मत कुँवरलाई भौतै बहुत सम्झना छ भनिरहेछन्। खुबैनीको देउडा गीत लेखी पठाउने कार्यक्रमलाई सधैँभरि माया दिए अर्का मित्र छन् सर्जक कृष्ण विष्ट, उनलाई लै बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका पलाडी धुरा घर भई अचेल इन्डिया गुडगाउँ रोहतकबाट है कोरोना शीर्षक राखिबर देउडा गीत लेखी पठाउने अर्का मित्र छन् प्रकाश सार्की, उनरा देउडा गीत इसा छन्। कसैकी कोरोना रोग कसैकी मजाक छ, रुगाखोकी लाग्यापन स्कुलको बास छ। कतिसम्म सताउने है कोरोना रोगपन, हरान लागि आँखाकी निन लाग्या कि भोकपन। सब नेपाली घर आया परदेशी भणन्ना, कोरोना चेक जाँच गरी क्वारेन्टाइन हालन्ना। यो जमाना बदली जाऊ, कोरोना हटिजाऊ, मनको सोच्या पुरा होइजाऊ, लकडाउन खुलिजाऊ। असार धानकी बाली नलुवाकी बोकाई, कोरोना बिमार तैले सारा जगत रुलाई।
कोरोना बिमारी तैले सारा जगत रुलाई। सर्वप्रथम हजुर दिदीलाई मिठो सम्झना, देउडा सुसेली परिवारलाई जन्म दिने आमा बुवा, प्यारी भतिजी अस्मिता, महेश भाइ, मनोज भाइ, दीपक भाइ, जगदीश साला, दीपक भाइ, फटक्के ढुङ्गा भणबर लेखिरहेछन्। खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र प्रकाश सार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै अरिबर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 1 पलाडी गोगनगढा घर भई अचेल इन्डिया दिल्लीबाट है देउडा गीत लेखी पठाउने अर्का मित्र अजय सार्की छन्। उन मित्रका देउडा गीत इसा छन्। आकाश उडेर आयो बनमौरीको भेरो, परदेशका कुना बसी फोटो हेर्लो तेरो। टलक्क टल्कन लाग्या झल्का तेरा दन्त, हामीलाई त लागिरैथ्यो घर आउन्या मन त। बिस्लेरी बोतलको पानी गरम छ कि ठन्न, यै बिराना देश इजु बाँच्नु छ कि मर्न, यै बिराना देश इजु बाँच्नु छ कि मर्न। सम्झनामा प्रकाश सार्की पालडी, जगदीश सार्की सेलाबन, चन्दन सार्की चौडली, मनोज सार्की रोकोटा, महेश सार्की पालडी, प्रकाश सार्की चौडली, धर्मेन्द्र सार्की सुन्तोला, प्रकाश सार्की पालडी, धर्मेन्द्र घटा लेख गायक रमेश सार्की सेलाबन लगायत मेरा फेसबुक साथी रे जन्मदिने आमा बुवा सबैलाई भौतै भौत सम्झन चाहनौ भणिबर लेखी पठाउने अर्का मित्र अजय सार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। कार्यक्रम देउडा सुसेलीलाई भौतै माया आरी आफ्ना सधैँभरि देउडा गीत लेखी पठाउने अर्का मित्रका म देउडा गीत वाचन गर्दा लाग्दौ। उन मित्र हुन् खगेन्द्र कुँवर। उनले लेखिरहेछन्, अछाम जिल्ला साफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्वा घर भई अचेल भारतको पुनाबाटै देउडा गीत लेखी पठाया छु। मलाई कार्यक्रम देउडा सुसेली भौतै निको लागन्छ, तबै आज मैले देउडा गीत लेखी पठाएको छु रे वाचन गरिदिया भनिरहेछन्। तैपछा उन मित्रका देउडा गीत इसा छन्। सोच्दा सोच्दै हार खाइहाल्यो आँखाका नानीले, गाउँको यादमा देउडा खेल्यो हौसिया बानीले। दौगडाका पिपलको सरम खेल्ने छाया, परदेशमा धेरै लाग्दो गाउँघरको माया। प्रकृतिले सजायाको सरम खेल्ने ठाउँ नै, पुनाबाट सम्झ्याको छु म जन्म्याका गाउँलाई। माडेनी बस्याका हुन्ना गाउँका बुढापाका, जन्मभूमि तेरै यादमा रसाई गया आँखा। छालो हान्दै बगेको छ बुढी गङ्गा पानी, देउडा गीतलाई माया गर्ने खगेन्द्रको बानी, देउडा गीतलाई माया गर्ने खगेन्द्रको बानी। सम्झनामा विशेष गरी हजुरलाई अनि साफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभामा बस्ने घर परिवार आफन्त रे मेरा सबै साथीभाइलाई सम्झँदै अर्का भागमा भेट्ने बाचा गर्दै कार्यक्रमबाट है आज म बिदा हुनु भणिबर लेखी पठाउने अर्का मित्र खगेन्द्र कुँवरजीलाई लै बहुत बहुत धन्यवाद छ। कार्यक्रम देउडा सुसेलीमी अर्का मित्रको पालो पर्दैछ। उनी मित्र हुन् प्रकाश सार्की, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 चौडली बल्लेकुडा, अचेल मलेसिया गेन्टिङ हाइल्यान्डबाटै हो भनिरहेछन्। सम्झनामा परिवार लगायत परिवार छिमेकी सबैभन्दा पहिला आमा बुवा रे हजुरआमा, दाई रमेश सार्की, देव सार्की, भाइ प्रकाश पालडी, नाम राशि, भाउजू रुन्चुला सार्की, जानकी सार्की, श्रीमती शान्ति सार्की, भतिजाहरू दीपक, वीरेन्द्र, मुकेश, कमल, कैलाश, सुनिल, भतिजी सुनितालाई भौतै भौत सम्झना छ भनिरहेछन्। तैपछा भने उनी मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। रहरैछ हाँस्ने खेल्ने परिवारका साथ, जन भिजाया आँसु ढाली सिरानीको हात। मेरो चिन्ता जन गर्या खानपिन खाइहाल्या, मेरै सौराई लाग्या इजु बाडुली लाइहाल्या। अभागीको दुखी कर्म ऋणैमा ऋण लाग्यो, घर दुखै परदेश दुखै कि मलाई दिन लाग्यो। जनबासे एकोइली तै घुइला पातल, बचपनकी याद आउँछे मन हुन्छ पागल, बचपनकी याद आउँछे मन हुन्छ पागल। देउडा सुसेली कार्यक्रम परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भनिरहेछन् उन मित्रले छाड्डीबाट। भौतै दूरबाटै कार्यक्रमलाई भौतै माया आरी देउडा लेखी पठाउने अर्का मित्र प्रकाश सार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबाट कार्यक्रम देउडा सुसेलीमै सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्रको पालो पर्दैछ। उन मित्र हुन् जगदीश सार्की, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 शिलावन हल्दुमाई घर भई अचेल गुडगाउँबाटै हो भनिरहेछन्। बिछोडोको पल भन्ने शीर्षक राखिबर देउडा गीत लेखिरहेछन्। नाउँ मेरो जकेन्द्र हो, घर हो सेलावन, मैले लाया माया जालमा कैकी हो मन पन। भेट भयो स्कुलमा माया पिर्ती रैगई, सुन्या हजुर आज भोलि उ अर्काकी भइगई। स्कुल छाडी भागिकन भारतमा आया, नदेखी नभेटिकन उइलाई माया लाया। 4 वर्ष इन्डिया बसी म फर्केर गया, भेट भएन भन्या बाज तेराइ लागि आया। भेट भएन हाम्रो कतै गाउँमा लाग्या मेला, बजारै बसन्या रैछ परीक्षाका बेला, बजारै बसन्या रैछ परीक्षाका बेला। सम्झनामा देउडा सुसेली परिवारलाई अनि स्वर्गीय बाबालाई रमेश दत्त भट्ट, दन्नी बडब्या, दीपक साउद गाउसला, गायक रमेश सार्की, मणि सार्की, साथीहरू सुरज चाड, विनय साउद, भतिजी करिश्मा सार्कीलाई भौतै भौत सम्झना छ भनी बिछोडोको पल भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाउने अर्का मित्र जगदीश सार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। तैपछा अर्का मित्र छन् नरेश मायालु। उनी मित्रले पहिले लेखिरहेछन्, पाताल खर्सुका दाउरा बल्या धमस्कार, सर्वप्रथम सञ्चालिका दिदी मेरो नमस्कार। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 पुङ्याथला ऐल बिरानो मुलुक भारत हिमाञ्चल बठे यो कार्यक्रम भौतै निको लाग्यो, मेरा गीतलाई वाचन गरिदिया हा दिदी भनिरहेछन्। डडेलधुरा बैतडीका बीचमा पाटन, कोरोना संसारै आयो धोदिन काटन। आँखामा गाजल लाए गालामा पाउडर, घर आउलो मेरी प्यारी खुली ग्या बाउडर। हातमा 500 की घडी गिलट गिलट, तोइ प्यारीकी याद आउँछे मिलट मिलट। भात पकाउने तामा तौली पस्कन्या पसेरी, परदेशमा एक्लो जीवन मुइ काटु कसरी। चैतका उदासे मैना न्याउली रुख बस्या, परदेशमा दुखी होला घर फर्कियास्या। बाकरी वनमा लैझा वनमाइ डुलायै, कुलदेउताको वरदान मागी मुइ घर बोलायै, कुलदेउताको वरदान मागी मुइ घर बोलायै। छाड्डीबार सम्झनामी मेरी जीवनसाथी अनिता रे प्यारो छोरा बन्सु रे मुइ जन्मदिने आमालै भौतै भौत सम्झना छ। और त्यसैगरी रजौडाका देवानी कोली, सुरेन्द्र कोली, गोरख कोलीलाई सम्झना छ। देउडा गायक रगि सुनार मन्तरी सञ्चालिका दिदीलाई भौतै भौत सम्झना छ, धन्यवाद भनी खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र नरेश मायालुजीलाई बहुत बहुत धन्यवाद छ। यसै कार्यक्रम देउडा सुसेलीमा सधैँभरि आफ्ना रचना लेखी पठाउने अर्का मित्रको पालो परिरहेछ। उन मित्र हुन् सुरेश चन्द्र ठकुरी सहयात्री, पञ्चेश्वर गाउँपालिका 5 जेवलकट्टे बिसौना बैतडी सोराड घर भई अचेल महाराष्ट्र पुना भारतबाटै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उन मित्रका देउडा गीत इसा छन्। कामेरा फेरन्या श्वास कामनकी उमाल, काछुट्टी हजारी माला काउडी रुमाल। उडी आऊ बादलका बाटा तेरा रन्या देश, दाडिम पात्या दन्त तेरा उइमाई निका केश। सर्कका जुन तारा जसो धरतीका घाम जसो, नफुकौ पीडताको गाँठो सीता रे राम जसो। खर्क झान्थ्या नुन पिसन्थ्या सिलौटो काहोलो, जनबासै बर्खाकी चढी हृदय घाहोलो। सौराइले लायाको डाको हौ भणी बोलिदे, पीडताले पाड्याको गाँठो खुसुक्क खोलिदे। फल लागिजा फुल फुलिजा तिमीलीका दुना, मौरी भई उडेर आउलो तेरा दिलका कुना, मौरी भई उडेर आउलो तेरा दिलका कुना। बहुत बहुत धन्यवाद छ मित्रौ। आज खुबै निको माया पिरतीको देउडा गीत लेखी पठाउने अर्का मित्र सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई बहुत बहुत धन्यवाद छ। देउडा गीत लेखी पठाउने अर्का मित्र छन् मक्र कुँवर। उन मित्रलाई हामीलाई सधैँभरि कार्यक्रममा आफ्ना रचना लेखी पठाउनै रहनाहन्। घर अछाम जिल्ला साफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्वा हो। अचेल भारतको पुनाबाट यो दिदी मलाई देउडा सुसेली भौतै निको लागन्छ। आजले मैले गीत लेखी पठाया छु, परदेशीका बारेमी पढिदिया भनिरहेछन्। उइपछा उन मित्रका देउडा गीत म वाचन गर्दौँ। खाडी मुलुक धायाको छु मक्र मेरो नाउँ हो, सुप परदेश अछाम जिल्ला पर्भा मेरो गाउँ हो। मालीका पहाड चल्ला बर्मा देउका बोका, परदेशमा नोकरी गर्नु धेरै मिल्ला धोका। खायापछि पिलायापछि मै तेरो भन्दा छन्, आफूसँग पैसा नभ्या कोही हुँदैन रहेछन्। बम्बईका कामले हो क्या हातखुट्टा गल्ला छन्, मुसबै आफ्ना सुत्तो ती मान्छे जल्ला छन्।
रातपाली नौकरी मेरो दिनमा सुत्तछु, बिहान झिसमिसा उठी गाडीलाई पुत्थछु, बिहान झिसमिसा उठी गाडीलाई पुत्थछु। सम्झना हृदयबाटै दिदी देउडा सुसेली परिवारलाई बहुतै बहुत सम्झन चाहनौ। साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभामा बस्ने आफन्तजन इष्टमित्र नातागोतालाई सम्झन चाहनौ। रे मलाई मक्र कुँवर भनी राउन्या नराउन्या सबैलाई बहुतै बहुत सम्झ्याछु दिदी, आजलाई बिदा हुनु भनिबर परदेशीका पीडा शीर्षक राखिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र मक्र कुँवरजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै कार्यक्रम देउडा सुसेली भाग 42 मी आज आफ्ना देउडा गीत लेखी पठाउने छाड्डी बाह्रका मित्रका देउडा गीत म वाचन गर्दतिर लाग्दौ। उनी मित्र हुन् खेम जोशी, बैतडी जिल्ला, अचेलको बसाई नयाँ दिल्ली भारतबाटै हो भनेका छन्। कार्यक्रम धेरै लोकप्रिय छ भनिबर लेखी पठाइरहेछन्। तैपछा भण्या उनी मित्रका देउडा गीत यसा छन्। रुक रुक बत्ती बली ग्वाल्लेक वनमा, सम्झना पहाडकी लाग्दी दिक लाग्दी मनमा। सुनसाङल मोतीहार रानीको पैरन्या, एक खुटको बाडुली लाया हृदय रैरन्या। खाना खाना मिठा भया काणनीका केला, इजा बाकी याद आउँछे खान्या सिन्या बेला। लेख्न्या बैदार धनगढीको जवाफ गढीको, कैतिक उज्यालो हुन्छ बाबाकी घडीको। गौँमा चिमडा भया कुमास कसार, आजै घर नै आउने हो जन लाग्या आसार, आजै घर नै आउने हो जन लाग्या आसार। सम्झनामा दशरथचन्द नगरपालिकामा बस्ने बाबा आमालाई सम्झिन चाहनौ रे विशालपुर असुर बस्ने दिदीलाई सम्झन चाहन्छु। मलाई चिन्ने सबै पूर्व मेचीदेखि महाकालीसम्मका मनमुटुलाई सम्झना छ। सार्थक जोशी, चिन्तामणि जोशी, सन्तोष जोशी, राजेन्द्र प्रसाद जोशी, करण जोशी, निरज जोशी रे मेरा मनमा बसेका सबै आत्मीय मित्रहरूलाई बहुतै बहुत सम्झना छ भणिबर खुबै निको देउडा गीत लेखी पठाउने आज छाट्टी बाह्रका मित्र खेम जोशीजीलाई लै बहुत बहुत धन्यवाद छ। लौ पै मित्र, मैले तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत कार्यक्रम देउडा सुसेली भाग 42 मी वाचन गरेर सुनाइसकेका छु। अहिलेसम्म यो कार्यक्रमलाई हेरेर साथ दिने र आज कार्यक्रममा देउडा गीत लेखी पठाई साथ दिने सबै मित्रलाई बहुतै बहुत धन्यवाद छ। तम कोही मित्र पहिली बार यो कार्यक्रम हेर्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्दा जनै बिसर्या। यसै हेरेर यही कार्यक्रमलाई बहुतै भन्दा बहुतै देउडा पारखी मित्रका माझमी पुर्याउनकीलाई सेयर अद्दलै जनै बिसर्या। मित्र, तमलाई यो कार्यक्रममी सहभागी हुने मन लाग्या छ भण्या यसै भिडियोका तलतिर कमेन्ट बक्समी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरेर कार्यक्रम देउडा सुसेली फेसबुक पेजमी लै हामीलाई मेसेज बक्समी आफ्ना देउडा गीत लेखिबर पठाउन सकन्छौ। मित्र, यही कार्यक्रमलाई यहीले आजि निको बनाउनलाई क्याद्दो पडलो सुझाव सल्लाह दिन जनै बिसर्या भन्नै आजका कार्यक्रमबाटै मुलाई लै बिदा दियो। नमस्कार।